जय मसीह अनि नमस्कार। यहाँलाई पडकास्टमा फेरि पनि स्वागत छ। आज फेरि हामी के परमेश्वरले एक्लोपन महसुस गर्नुभएको छ, उहाँको महसुसले हामीलाई कसरी प्रभाव पार्छ भन्ने विषयमा सुन्नेछौँ। यो समय वचन सुन्नेछौँ।
सबैलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह र हाम्रो शान्ति तिमीलाईको पडकास्टमा हार्दिक स्वागत छ। आशा छ तपाईँ सन्चै हुनुहुन्छ र तपाईँको दैनिक जीवन परमेश्वर येशू ख्रीष्टको पवित्र आत्माको भरपूरीमा र उहाँको शक्तिमा तपाईँले काम गरिरहनु भएको छ अनि उत्साहित हुनुभएको छ। विशेष गरी तपाईँहरूको प्रार्थनाको लागि धेरै धेरै धन्यवाद छ। यो गएको हप्ता हामीले केही बिदा लिनु पर्थ्यो, मेरो दाँतको सर्जरी भएको थियो अनि त्यही कारण बिदा लिएको थियो अनि प्रार्थनाको लागि धेरै धेरै धन्यवाद छ। निको भयो अनि अब त फेरि पडकास्टलाई रेकर्ड गर्ने मौका पाएको छु। हामीले येशू ख्रीष्टलाई किन मुक्तिदाता भनिन्छ को विषयको बारेमा हामी सिकिरहेको छौँ र आज फेरि त्यो एउटै विषयको बारेमा हामी एउटा नयाँ पाठ हामीले अध्ययन गर्दैछौँ। यदि तपाईँको बाइबल छ भने कृपया मसँग मत्तीको पुस्तक 27 अध्यायको 46 पद पल्टाउनुहोला। मत्तीको पुस्तक 27 अध्यायको 46 पद परमेश्वरको वचन यसरी लेखेको छ। 3 बजेतिर येशू ठुलो स्वरले यसो भन्दै कराउनु भयो, एली एली लमा सबक्तनी, अर्थात् हे मेरो परमेश्वर, मेरो परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? आज म यही विषयको बारेमा सिकाउन चाहन्छु, एक्लैपनको चिच्याहत। यही गएको वर्षमा अथवा वास्तवमा 6 महिनाको वरिमा हामीले हत्या र आत्महत्याको सङ्ख्या बढाएको छ भन्ने हामी देखेको छौँ। धेरै मान्छेले अरू मान्छेलाई हत्या गरेका छन् र एक्लोपन भएर धेरै मान्छेले आफूलाई सुसाइड अथवा आत्महत्या गरेका छन्। नेपालको देशमा जुन 27 तारिकभन्दा अगाडि 1647 मान्छेहरूले आत्महत्या गरेका छन्। कति दुःखको कुरो हो। अनि आज यी दुर्घटनाहरूमध्ये म एउटा जीवनको कथा व्याख्या गर्न चाहन्छु। अनि आदरको कारणले मैले यो केटीको नाम म भन्दिनँ, तर उहाँको जीवनको कथा अलि व्याख्या गर्न चाहन्छु। यो केटी 38 वर्षकी थिइन्। उनलाई 7 पटक छुरा प्रहार गरी घाँटी निमोटेर मर्यो। कति गाह्रो मृत्यु भयो, हत्या भयो। अनि उनको दैनिक डायरीमा, उनको दैनिक कपीमा उनको आफ्नै जीवनको बारेमा धेरै लेखेको थियो। उनको जीवनको सङ्घर्ष र उनको जीवनमा भएको आशाहरू। अनि यसबाट हामी उहाँको सङ्घर्षको बारेमा, उहाँको चरित्रको बारेमा हामी धेरै सिक्न सक्छौँ। अनि वास्तवमा उहाँको दैनिक स्ट्रगलहरू, दैनिक परिश्रमहरू, सङ्घर्षहरू त्यति फरक थिएन, अनौठो थिएन। उनीले बुढी हुनेको बारेमा, अलि बुढो हुनुको बारेमा चिन्ता लिएको थियो, उनको स्वास्थ्यको बारेमा चिन्तित भएको थियो, भविष्यको विवाह हुने सम्भावनाको बारेमा चिन्ता लिएको थियो, किनकि अलिकति उमेर बढेको थियो, अनि गर्भवती हुनेको सम्भावनाको बारेमा चिन्ता लागेको थियो। उनी एउटा एकदमै सुविधा भएको ठाउँमा बस्नु भएको थियो अनि उनको जागिर चाहिँ सेक्रेटरी थियो अनि सेक्रेटरीको जागिरमा एकदमै सफल हुनुभयो, तर प्रेममा सफल हुनु भएन। उनको डायरीमा उनीले यसरी लेख्नु भएको थियो, जुन पुरुषहरूले मलाई फुलहरू लाउँछन्, मेरो लागि गीत गाउनेछन्, कोही त होला। जुन पुरुषहरूले मलाई फोन गर्छन् अनि साँच्चै उनीहरू भित्री मनदेखि मसँग समय बिताउन मन लाग्छ, कोही त होला। अनि जुन पुरुषहरूले मात्रै मेरो ओछ्यानमा सुत्न मन लाग्दैन, अथवा मेरो रक्सीले पिउन मन लाग्दैन, अथवा मेरो खाना खान मन लाग्दैन, तर वास्तवमा मसँग समय बिताउन मन लाग्छ र मलाई माया गर्न, प्रेम गर्न मन लाग्छ, कोही त हो। मर्नुभन्दा अगाडि म एकमात्र घनिष्ठ सत्य प्रेमीको सम्बन्ध पाउन चाहन्छु। उनी कहिले पनि त्यस्तै खालको सम्बन्ध पाएनन्। उनी वैश्य थिएनन्, प्रस्टिट्युट थिएनन्। उनीले ड्रग्सहरू अथवा लागु पदार्थहरू पनि खाएको थिएन। उनी जेलखानामा बसेको थिएन। उनी वास्तवमा स्वास्थ्यमा थियो। दैनिक रूपमा दौडिन्, जगिङ गरिन्, एक्सर्साइज गरिन् अनि उनको आफ्नै फ्ल्याटमा उनीहरूको आफ्नै बसाइमा पार्टीहरू गरिन् अनि साथीहरू बोलाइन्। उनको जीवन त व्यस्त भएको थियो, तर उनी एक्लै भइन्। अनि उनको डायरीमा उनीले यस्तै लेखेका थिइन्, म जोरीहरू देख्छु अनि मलाई डाहा लाग्छ, अति डाहा लाग्छ भने म त बान्ता मन लाग्छ, मेरो लागि खोइ त। उनको वरिपरिमा धेरै मान्छेहरू थियो, धेरै साथीहरू थियो। उनको आफ्नै मनमा म टापुमा छु को महसुस भएको, एक्लै टापुमा बसेको जस्तै लागेको थियो। उनको धेरै केटाको साथीहरू थियो, बोयफ्रेन्डहरू थियो, वास्तवमा उनीहरूलाई प्रेमी भनिन्थ्यो। अनि 59को महिनाको वरिमा 56वटा यस किसिमको साथी भेट्नु भएको थियो, तर वास्तवमा उनको जीवनमा प्रेम थिएन। अनि उनीहरूले यस्तै लेखेको थिइन्, कोहीले मान्छेले मलाई माया गर्छ र प्रेम गर्छ, कसले मलाई प्रेम गर्छ र माया गर्छ? म महसुसमा बुढो भयो, मान्छेले मलाई चाहँदैन, मान्छेले मलाई त्यागेको छ, म सधैँको लागि सुत्नु र रुन गर्न मन लाग्छ। अनि उनीले बौद्धिक रूपमा, शारीरिक रूपमा हत्या भएको थियो, तर वास्तविकमा त्यो उनको हत्याभन्दा अगाडि भावनात्मक रूपमा एक्लोपन भएर मरिसकेका थिइन्। उनीले लेख्यो, म एक्लै छु, म कसैसँग केही बाँड्न चाहन्छु। यो एउटा चिच्याहत हो, यो एउटा विलाप हो। अनि यसको सुरुवात चाहिँ उनको प्राणको भित्रै भित्रै भागमै छ। के तपाईँले त्यो सुन्न सक्नुहुन्छ? हाम्रो सहरहरूमा, काठमाडौँमा, विभिन्न गाउँहरूमा त्यागेको छोरा अथवा छोरी, छुटपत्र दिएको मान्छे, जुन मान्छेले उसको आफ्नै स्वास्नी, आफ्नै श्रीमानबाट छुटपत्र पाएको छ, जुन मान्छेहरूको सायद उनीहरू फेसबुक खोल्छ अनि त्यहाँको कुनै मेसेजहरू त देखिँदैन, फोन लाग्दैन, दिनहरू लामो भएको छ अनि रातहरू अझै लामो हुन्छ। के तपाईँ उनीहरूको चिच्याहत सुन्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ? फेरि सुन्नुहोस्, तपाईँको टिभी बन्द गर्नुहोस्, केही समयको लागि तपाईँको मोबाइल अलग राख्नुहोस्, हाम्रो ट्राफिकको आवाजलाई अज्ञानतामा राख्नुहोस्। हाम्रो सहरहरू, नेपालको सहरहरू, नेपालको गाउँहरू यस्तै किसिमको मान्छेमा भरपुरी भएको छ। तिनीहरू हाम्रो स्कुलमा छन्, हाम्रो कलेजहरूमा छन्, हाम्रो अफिसहरूमा छन्, हाम्रो सडकहरूमा हिँडिरहेका छन्, हाम्रो चियाको पसलमा बसिरहेका छन्। तिनीहरू हाम्रो छिमेकीहरू हुन्। सायद तपाईँ यो मान्छे हुनुहुन्छ। जुन केटीको बारेमा म कुरो गर्दैछु, उनी शारीरिक रूपमा एक्लै थिएनन्, तर महसुसको रूपमा एक्लै थिइन्। उनको निर्णयहरू र उनको अवस्थाहरूले उनीहरूलाई त्यही स्थानमा दोहोऱ्याएको थियो। त्यो कहिले सुरु भयो? सायद तपाईँको लागि भर्खरै एकजना साथीले तपाईँलाई त्यागेको छ, भर्खरै सायद एउटा बोयफ्रेन्ड अथवा गर्लफ्रेन्ड तपाईँलाई त्यागेको छ, अथवा श्रीमती अथवा श्रीमानले तपाईँलाई त्यागेको छ होला। सायद तपाईँको आफन्तले बित्नु भएको छ अनि तपाईँले त्यही अवस्थामा हुनुहुन्छ। अनि सायद तपाईँले अरू मान्छेबाट तपाईँको भित्रै मनको भावनाहरूलाई एकदमै राम्रोसँग लुकाइसक्नुभयो, कोही पनिलाई थाहा छैन। बाहिरी रूपमा तपाईँ खुसी जस्तै देख्नुहुन्छ, कपाल कोरेर बाटोमा हिँड्नुहुन्छ, अनुहार धोएको छ, सफा लुगा लुगाएको छ, तपाईँ अफिसमा जानुहुन्छ, दैनिक काममा तपाईँ व्यस्त हुनुहुन्छ, तर भित्रै मनमा जब तपाईँ आफ्नै अनुहार ऐनामा तपाईँ हेर्नुहुन्छ, तपाईँलाई थाहा हुन्छ कि म एक्लै छु। तपाईँ भित्रै मनमा रुँदै हुनुहुन्छ। अथवा अरू मान्छेले चिन्छ अनि उनीहरूलाई थाहा छ साँच्चै तपाईँ आफैलाई वास्ता गर्ने रोक्नु भएको छ। अनि वास्तवमा अरू मान्छेले तपाईँको बारेमा केही विचार गरेको छन्, अहिले तपाईँलाई वास्ता गर्न छोड्यो। अनि यदि तपाईँ यो जस्तै महसुस हुनुहुन्छ भने म तपाईँको लागि एउटा एकदमै महत्त्वपूर्ण सन्देश भन्न चाहन्छु। संसारमध्ये, इतिहासमध्ये सबभन्दा ठुलो र गाह्रो एक्लोपनको चिच्याहत यो त जेलखानाबाट निस्केको थिएन, विधवाले कराएको थिएन, तर र त्यही चिच्याहत काल्भरीको क्रुसबाट निस्केको थियो। हाम्रो प्रभु येशू ख्रीष्ट हाम्रो मुक्तिदाताको मुखबाट निस्केको थियो। हे मेरो परमेश्वर, मेरो परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भयो? उहाँको शब्दहरूमा कति धेरै गहिरो चोटहरू छन्। इजरायलको नियमहरूमा उनीहरूले हरेक वर्षमा एउटा बोकामा उनीहरूको सब पापहरू एउटा आत्मिक रूपमा त्यसमा लगाउनु पर्थ्यो। अनि महापुजारीले उसको हातले त्यो बोकाको टाउकोमा राखेर अनि त्यसको सब इजरायली जातिहरूको पाप त्यसमा लगाइदियो। अनि त्यसपछि त्यो बोका चाहिँ सहर अथवा छाउनीभन्दा बाहिर जा जा भनेको थियो। अनि त्यसलाई उजाडी स्थानमा जानु पर्थ्यो। अनि सब इजरायलीहरूको पापलाई बोकेको थियो। लेवीको पुस्तक हामीलाई त्यो व्याख्या गर्छ। 16 अध्यायको 9 र 10 पद यसरी भन्छ, अनि जुन बोकामाथि परमप्रभुको चित्त परेको छ त्यसलाई हारुनले लाओस् र पाप बलिको रूपमा चढाओस्। तर जुन बोकामाथि आफ्नो बाटो लाग्ने बोकाको चित्त परेको छ त्यसद्वारा प्रायश्चित गर्नलाई र त्यसलाई उजाडी स्थानमा आफ्नो बाटो लाग्ने बोकाको रूपमा छोडिदिनलाई त्यो जिउँदै परमप्रभुको सामु खडा गरियोस्। अब येशू ख्रीष्ट हाम्रो लागि त्यो आफ्नो बाटोमा लाग्ने बोका हुनुभएको थियो। हाम्रो पापमा उहाँमा लगायो अनि उहाँ एक्लै भएर उहाँले उजाडी स्थानको जस्तै महसुस भएको जब उहाँको स्वर्गमा बस्नुहुने पिताले उहाँलाई त्याग्नु पर्यो। येशू ख्रीष्ट किन त्यो गर्नुभएको? त्यो एउटा ठुलो प्रश्न हाम्रो लागि। येशू ख्रीष्ट काल्भरीको क्रुसमा झुन्डाउने बेलामा परमेश्वरले उहाँलाई हेर्न सक्नु भएन, किनकि हाम्रो पाप उहाँमाथि लागेको थियो। अनि उहाँ आफ्नै छोरालाई त्यो बोका जस्तै उजाडी स्थानमा जा जा, यहाँबाट हटी जा भनेको जस्तै भएको थियो। येशू ख्रीष्टले पिटाई ठुकाई हात अनि खुट्टामा गाडिएको किलाको दुखाइ सहनु भएको थियो। तर जब उहाँको स्वर्गमा बस्नु हुने पिताले उहाँलाई त्याग्नुभयो, तब नै उहाँले चिच्याहत गरेर, हे मेरो परमेश्वर, मेरो परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो भनेर भन्नुभयो। किन उहाँलाई अति धेरै एक्लोपनलाई सहनुभयो? किन उहाँले परमेश्वरको क्रोध सहनु भएको थियो? म तपाईँलाई भन्न चाहन्छु, वास्तविक रूपमा क्रुसमा भएको सबभन्दा बढी दुःख त्यो खिला अनि त्यो हातमा भएको खिला कोरा लगाउने अथवा टाउकोमा भएको मुकुट, त्यो कारा भएको मुकुट त थिएन। सबभन्दा गाह्रो दुःख के थियो? जब परमेश्वरले उहाँको आफ्नै क्रोध उहाँको छोरामा खन्याउनु भएको थियो, त्यो पाप उहाँमा लगाइदिनु भयो अनि त्यो आफ्नै बाटोमा लाग्ने बोका जस्तै जा हटी जा भनेर भन्नुभएको थियो अनि परमेश्वरको आफ्नै उपस्थितिबाट टाढा हुनु पर्थ्यो। किन त्यो सहनुभयो? किन त्यही ठाउँमा बस्नु भएको? भविष्यवाणी पुरा गर्नलाई हो, परमेश्वरको व्यवस्थालाई सन्तुष्टि पार्नको लागि हो, तर अर्कै कारण छ, अझै घनिष्ठ छ। उहाँ हामीलाई प्रेम गर्नुहुन्छ, उहाँ तपाईँलाई प्रेम गर्नुहुन्छ, उहाँको पितालाई प्रेम गर्नुहुन्छ। यो कारण एकदमै व्यक्तिगत छ, यो कारण एकदमै घनिष्ठ छ, ताकि हाम्रो पापको बलिदान हुन सक्छ र त्यसको साथसाथै हाम्रो सबभन्दा एक्लैपनको क्षणहरूमा हामी बुझ्न सक्छौँ कि उहाँ बुझ्नुहुन्छ, उहाँ तपाईँको एक्लैपन बुझ्नुहुन्छ अनि त्यही बारे तपाईँको लागि बोक्न चाहनुहुन्छ। उहाँको अनुहार कल्पना गर्नुहोस् काल्भरीको क्रुसमा, उहाँको चिच्याहत सुन्नुहोस्, हे मेरो परमेश्वर, मेरो परमेश्वर, तपाईँलाई मलाई किन त्याग्नुभयो? अनि यो सम्झनुहोस् कि उहाँ कहिले पनि तपाईँलाई त्याग्नु हुने छैन, तपाईँलाई मुक्ति दिन चाहनुहुन्छ। के तपाईँ उहाँ मुक्ति पाउन चाहनुहुन्छ भने आज उहाँलाई पुकार्नुहोस्, पापको क्षमा माग्नुहोस् अनि उहाँको बलिदानमाथि विश्वास गर्नुहोस् अनि तपाईँ मुक्ति पाउनुहुन्छ। अनि तपाईँ वास्तविक रूपमा त्यो बेलादेखि कहिले पनि एक्लै हुनु पर्दैन। यदि तपाईँ आजको वचन सुन्नुभएको छ अनि तपाईँको कुनै प्रश्न छ भने कृपया हामीलाई लेख्नुहोस्। हाम्रो फेसबुकको पेज छ शान्ति तिमीलाई पडकास्ट, त्यसमा मेसेज पठाउन सक्नुहुन्छ अथवा पछि हाम्रो भाइले तपाईँलाई हाम्रो इमेल एड्रेस दिनुहुन्छ, तपाईँले हामीलाई इमेल गरेर लेख्न सक्नुहुन्छ। हामी तपाईँलाई सहयोग गर्न चाहनुहुन्छ। यदि तपाईँ अझै बुझ्न चाहनुहुन्छ कसरी मुक्ति पाइन्छ, कसरी एक्लैपनको महसुस त्याग्ने तपाईँ सिक्न चाहनुहुन्छ भने हामी तपाईँलाई सिकाउनको लागि हाजिर छौँ। आजको वचन सुन्नलाई धेरै धेरै धन्यवाद। सबैलाई जय मसीह।
साँच्चै पनि आजको वचनले मानिसहरूको जीवनमा एक्लोपनको महसुस हुँदा हामीले सहायता गर्नुहुने एकजना हुनुहुन्छ भन्ने कुरामा हामीले निश्चयता पाएका छौँ। यसबारे अझ धेरै जानकारीको लागि हाम्रो इमेल आइडी यस प्रकार छ, santitiminai@sachoshantiministries.orgमा पनि सर्च गरेर सुन्न सक्नुहुनेछ। सुनिदिनु भएको लागि धेरै धेरै धन्यवाद दिँदै यहाँ सबैलाई जय मसीह अनि नमस्कार।